त्यसले तपाईँको चाहिँ अब तिब्बत जो केन्द्रित छ, अब अहिले जो उत्खननको कुरा तपाईँको आएको छ, म यस विषयमा अहिलेका प्रधानमन्त्रीहरूलाई केही पनि भन्दिनँ, किनभने बिचरा भर्खरका युवाहरू आउनु भएको छ, उहाँहरू कति बुझ्नु भएको छ कति बुझ्नु भएको छैन। तत् शक्ति केन्द्रलाई म भन्न चाहन्छु, त्यसमा पनि म राज्य सत्ताका प्रमुख अङ्ग भनेको चारवटा हुन्छन्, सेना, प्रहरी, अदालत र जेल। पार्टीहरू भनेको त आज हुन्छन्, भोलि हुँदैनन्, आउँछन् जान्छन्। हिजो प्रजा परिषद थियो राणा विरुद्ध लड्दा, अहिले तपाईँ हाम्रो अगाडि प्रजा परिषद छैन। अब काङ्ग्रेस, एमाले, माओवादी थियो, अब स्थानीय चुनावसम्म तपाईँको उम्मेदवार पनि नभेटिने होला होइन। अब तपाईँको अहिले नयाँ पार्टीहरू आएका छन् होइन, ठिक छ, पार्टीहरू आउने जाने हुन्छ, अब त्यो रहन्छ। तर राज्य सत्ताको प्रमुख अङ्ग सेना हो र यो सेना पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण पहिला यो सेनाले आफ्नो ड्रेसमा लगाएको त्रिशूल र डमरू के हो भन्ने कुरा पहिला बुझोस् र जय जय काली जय जय गोरख भन्ने धुन त्यो कसरी आयो भन्ने कुरा पहिला सेनाले बुझोस्। यो टेलिभिजनमा तपाईँको आधा अङ्ग्रेजी र आधा नेपाली बोलेर जनता अल्मल्याउने कुरा गरेर हुँदैन। त्यसले मुस्ताङको यो प्रकरण भनेको विशेष त गण्डकी सभ्यता समाप्त गर्ने किसिम डिजाइनबाट आएको छ। अब यसमा अर्को कुरा, अब यसमा सबैभन्दा बेकुफ नेपालमा चिनियाहरू हुन्। योभन्दा अब कसैले फेरि चीन विरोधी भन्ला होइन, हामी चाहिँ के भन्दा चीन विरोधी होइनौँ। अनि चिनियाहरू सबैभन्दा बेकुफ किन हुन् भने आजको यो मौजुदा परिस्थितिको लागि उनीहरू जिम्मेवार छन् होइन, उनीहरू जिम्मेवार छन्। किनभने यो व्यवस्था जुन किसिमबाट ल्याइयो र यो व्यवस्थालाई जुन किसिमबाट तपाईँको रनिङ गराउन खोजियो, यसलाई अनुमोदन गर्ने काम आफू बाहिर नदेखिएर चिनियाहरूले पनि गरेका छन्। र आजको मुस्ताङमा देखिएको समस्या तपाईँ के भन्दा हामीले यो चीनको लागि खतरा हो भन्दा भन्दै यसभित्र चिनियाहरूको कमजोरी पनि छ। चिनियाहरूले के हेक्का राख्न जरुरी छ भने आज इजरायलको जनसङ्ख्या कति होला, 50-60 लाख होला, तर आज मध्यपूर्वमा इजरायल हेर्नुहोस् कुन शक्तिबाट टिकेको छ होला। उनीहरूलाई लागेको होला नेपालको जनसङ्ख्या तपाईँको चाहिँ 3 करोड होला, तर चिनियाहरूले एउटा कुरा के हेक्का राखुन् भने जस्तो हामी एक चीन नीतिको पक्षमा किन छौँ भने एक चीन नीतिको पक्षमा हामी हुनुको एउटा कारण छ। जस्तो मैले हेर्दा नेपाल एकीकरणको कोणबाट हेर्ने गर्छु, किनभने पृथ्वीनारायण शाहको दिव्य उपदेशमै छ, उत्तरको मित्रसँग घाँ राख्नु, दक्षिणको महाचतुर छ होसियार। तर जब बहादुर शाहको नायबिकत्व कालमा सिद्ध भगवन्तनाथ सिंहप्रताप शाहको मृत्यु भइसकेपछि विलास कुमारीको चिठी लिएर बेतियामा रहेका बहादुर शाहलाई लिन जानुभयो र बहादुर शाह आइसकेपछि नेपाल पश्चिमतर्फ एकीकरण भयो र दलाई लामाको तिब्बती सरकारले नेपाल प्रति गरेको सम्झौताको बेइमानी गर्यो। यतिसम्म कि त्यति बेला ढिके नुनमा बालुवा समेत हालेर चाहिँ पठाउन थालिसकेपछि पहिला आग्रह गरियो तिब्बतलाई, त्यो आग्रह गरेर पनि नमानिसकेपछि नेपालले तिब्बतमाथि आक्रमण गर्नु पर्यो। यो इतिहास कतिलाई थाहा छ। र त्यो दलाई लामाको कारण तिब्बतसँग लडाइँ भयो र त्यो लडाइँमा त्यति बेला चीनमा छिङ साम्राज्य थियो र तिब्बतलाई सहयोग गर्न चिनिया छिङ साम्राज्य आएर चिनियाहरूसँग लड्नु पर्यो र त्यो समयमा भएको बेत्रावती सन्धि तपाईँ हामी सामु छ। त्यसकारण नेपाल एकीकरणको दृष्टिकोणबाट र पृथ्वी पथको दृष्टिकोणबाट दलाई लामा नेपालको लागि त्यति बेलादेखि नै खतरनाक हो होइन। यसकारण हामीले र जस्तो तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा तपाईँ त्यति बेला नेपाल तिब्बतसँग लड्दाखेरि जुन किसिमले चिनिया सेनाहरू आए र चीनको जुन शक्ति आयो त्यसले पनि तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा त्यो कुराले पनि पुष्टि गर्छ। अब रह्यो ताइवानको कुरा, ताइवानको त धेरै लामो छैन। यो 1949मा चिनिया जनवादी क्रान्ति भइसकेपछि जब च्याङकाइसेक भागेर गए, च्याङकाइसेक भागेर गइसकेपछि त्यसलाई उनीहरूले जसरी अब मध्यपूर्वमा उनीहरूले इजरायललाई जसरी एउटा यहुदी राष्ट्र खडा गरेर मान्यता दिए, त्यही किसिमले उनीहरूलाई ताइवानलाई मान्यता दिए र त्यो तपाईँको के भन्छ ताइवान चिनको। अब र अरू दोस्रो के हो तपाईँको अहिलेको भने अब ताइवान एकीकरण चीनले गर्दैछ, सम्भवतः उसको 2026 या 27 भित्र ताइवान एकीकरण गर्नु यो कुरा अमेरिकनहरूले पनि बुझेका छन्। यो मलाई एकजना रसियन मित्रले भन्नुभएको हैन। अब तपाईँको ताइवान एकीकरण पछिको तपाईँको जुन अब अमेरिकनहरूले शक्ति कहाँ केन्द्रित गर्दैछ त भन्दा नेपालमा केन्द्रित गर्दैछ हैन। त्यसको निमित्त सेन्टर पोइन्ट मुस्ताङ हो है। यो ताइवान एकीकरण पछिको तपाईँको चाहिँ योजना अनुसार अर्को एउटा सेन्टर पोइन्ट चाहिँ उनीहरूले चाहिँ मुस्ताङलाई केन्द्रित गरेका छन्। र अर्को तपाईँ यो सभ्यता समाप्त गर्नका निमित्त पश्चिमा सँगसँगै बाहिर देख्दा तपाईँले भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् आरएसएस र बीजेपीलाई तपाईँले हिन्दुत्वको रूपमा देख्नुभएको होला, तर ऊ पनि नेपालको सभ्यता समाप्त गर्ने उसमा छ। तपाईँलाई म एउटा पश्चिमा र इन्डियनहरू यो सभ्यता समाप्त गर्न किन केन्द्रित छन् भने कालीगण्डकी डाइभर्सन, यो हेर्नुहोस्, एउटा स्याङ्जाबाट पाल्पा हुँदै बुटोलमा झरेको नेकपा एमाले नाम गरेको पार्टीभित्र रहेको एउटा गद्दार छ विष्णु पौडेल भन्ने नाम गरेको, त्यो गद्दार होइन, त्यो राष्ट्रिय गद्दारले कालीगण्डकी डाइभर्सन जो गर्नेछ, कालीगण्डकी डाइभर्सन तिनाउमा गर्ने कुरा त्यो नदीको कुरा मात्रै होइन, त्यो सभ्यतासँग जोडिएको छ। आज तपाईँलाई संसारभरका सनातनी हिन्दूहरूले शालिग्राम शिलालाई विष्णुको रूपमा पुज्छन्। तपाईँले त्यो शालिग्राम शिला कर्णालीमा किन पाउनुहुन्न, कोशीमा किन पाउनुहुन्न, ब्रह्मपुत्र नदीमा किन पाइँदैन? त्यो नदीहरू त संसारभरि छन् नि त, त्यो कालीगण्डकीमा मात्र किन पाइन्छ हैन? त्यसैले विज्ञान पनि त्यति बेला रोकिन्छ जब मृत्युको प्रश्न आउँछ। संसारका ठुला ठुला वैज्ञानिकहरू पनि जब मृत्युको प्रश्न आउँदाखेरि रोकिन्छन्, अरू सबै तर्कहरू चाहिँ गर्दै गर्छन्, विज्ञानका धेरै तर्कहरू त्यहाँ हुँदै गर्छन्। त्यो तर्क छ। आज विज्ञानको तर्क दिनेहरूसँग, आज वैज्ञानिक समाजवादका कुरा गर्नेहरूले त्यो तपाईँको शालिग्राम शिला किन तपाईँको कालीगण्डकीको मुक्तिनाथ क्षेत्रमा मात्रै पाइन्छ हैन? भनेपछि यो सभ्यतासँग जोडिएको क्षेत्र पनि हो र त्यसकारण अमेरिकनहरूले अथवा पश्चिमाहरूले मुस्ताङलाई केन्द्रीकृत गर्नुको अर्थ हिमवत खण्डको गण्डकी सभ्यता समाप्त गर्न पनि हो। अब म यहाँनिर तपाईँको म बिचरा यी बालन सुदन गुरुङ जस्ता भाइहरूलाई अब चुनाव जितेर आएका छन्, मन्त्री बनेका छन् होइन, हिँडेका छन्, त्यो मन्त्री बन्नेले कति बुझेको छ, नमस्कार खाएका छन्, मान्छेको एउटा संसार हुन्छ क्या। मैले फिल्मका डाइरेक्टर र फिल्मका नायक र खलनायकलाई मैले टिप्पणी गर्दिनँ, किनभने त्यो डाइरेक्टरले दिएको उसले भूमिका निभाउने हो। हामीले हेर्दा गएर चलचित्र हेर्छौँ, फलानु नायिका त यस्तो राम्रो, फलानु नायक त यस्तो राम्रो, फलानु खलनायकको यस्तो भूमिका छ भनेर हेर्छौँ, तर त्यो बनाउने त डाइरेक्टर हुन्छ। त्यसैले म हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङहरू बनाउने म त्यो डाइरेक्टरलाई भन्न चाहन्छु हैन। नेपाल एकीकरण भूगोलको मात्रै एकीकरण होइन, यो सभ्यताको एकीकरण पनि थियो हैन। त्यसले होला भूगोल र टेरिटोरी तपाईँको त्यो अब जस्तो अहिले काश्मीर भारतमा होला, अहिले तपाईँको के भन्दा मानसरोवर चीनमा होला, तिब्बतमा होला, राष्ट्रको सीमा हुन्छ तर सभ्यता र संस्कृतिको सीमा हुँदैन। अनि त्यसैले कैलाश मानसरोवर केन्द्र बनाउनु भएका आदिनाथ भगवान शिवलाई मैदानका सबैले पुज्छन् भने तराईका गौतम बुद्धलाई तपाईँको के भन्दा चीनदेखि मङ्गोलियादेखि लिएर सबैले चाहिँ पूजा पुज्छन्। त्यसले तपाईँको सभ्यताको सीमा हुँदैन, संस्कृतिको सीमा हुँदैन, तर राष्ट्रको सीमा हुन्छ। यो मुस्ताङको सन्दर्भलाई कसरी हेरेको छ र उसले कसरी बुझेको छ, यसले प्रश्न चिन्ह त्यहाँनिर हो एउटा। दोस्रो, आजको भू राजनीति कसले खलबल्यायो? बाहिर देख्दा मैले तपाईँहरूलाई अघि नै भने, मैले कुरा गर्दा डाइरेक्टरको कुरा गरेको, मैले फिल्मका नायिका खलनायकको कुरा गरेको होइन। त्यसैले मैले यहाँनिर प्रचण्ड शेरबहादुर केपी ओली अर्थात् अहिलेका बालेन्द्र शाह सुदनहरू गुरुङहरूको कुरा गर्न चाहन्न। आजको यो भू राजनीति नेपालको सेनाले खलबल्याएको हो र जहाँबाट यो त्रुटि सेनाले गरेको छ उसले करेक्सन त्यहीँबाट गर्नुपर्छ। जस्तो 2058 साल ज्येष्ठ 19 को दरबार हत्याकाण्ड है, नेपालको भू राजनीति पछिल्लो खलबलिने काम त्यहीँबाट भएको छ।
र यो व्यवस्था गणतन्त्र, जसरी कम्बोडियामा गणतन्त्र सेनाले ल्याएको, अफगानिस्तानमा गणतन्त्र सेनाले ल्याएको, त्यस्तै नेपालको यो व्यवस्था र गणतन्त्र पनि सेनाले ल्याएको। तर सेनाले अर्को पनि हेक्का राखोस्, किन हाम्रो सेनाप्रतिको आलोचना एकीकरणको लिगेसीबाट सेना विमुख नहोस् भन्नेका निमित्त हो, हैन? राष्ट्रिय हितभन्दा बाहिर सेना नजाओस् भन्नेका निमित्त हाम्रो चाहिँ सेनाप्रतिको आलोचना हो, हैन? त्यसले के कुरामा नेपालको एकीकरणको लिगेसी बोकेको सेनाले हेक्का राखोस् भने भू राजनीतिक खलबलिँदा अब सन् 2014 को कलर रिभोल्युसनले जो युक्रेनमा 2004 मा एउटा रिभोल्युसन भयो, युक्रेनको 2004 को रिभोल्युसनसँग तपाईँले नेपालको 62-63 को रिभोल्युसनलाई तुलना गर्नुहोस्। त्यसपछि त्यसले पुगेन। 2014 मा युक्रेनमा अर्को रिभोल्युसन भयो, 19मा निर्वाचन भयो, भ्लादिमिर जेलेन्स्की पनि यसै गरी 74% मत ल्याएर, जनमत ल्याएर विजय भएका थिए। अब भोलि जेलेन्स्की जालान कुनै तपाईँको तेस्रो उसमा बस्लान्, दुःख त युक्रेनी जनताले पाए नि। तपाईँ हामी भोलि कहाँ जाने? दुःख पाउनु तपाईँ हामीले हो, तपाईँ हामी त एलिट वर्ग होइन नि, होइन? एकदम एलिट वर्गको पनि देश हुँदैन, एकदम तलको वर्गको पनि देश हुँदैन। देश चाहिने भनेको तपाईँ हाम्रो जस्तो निम्न मध्यम वर्गका निमित्त राष्ट्र चाहिने, होइन? अब जस्तो अस्ति मैले हेरेँ त्यो टाइम्समा 100 जना चर्चित संसारका प्रबुद्ध नेतृत्वहरूको नाममा नेपालका प्रधानमन्त्री बालेन्द्र शाह पनि पर्नु भएको छ, त्यसमा जेलेन्स्की पनि पर्नु भएको थियो, है, जेलेन्स्की पनि पर्नु भएको थियो। म बालेन्द्र शाह जस्ताहरूलाई, उहाँहरूलाई म केही पनि भन्दिनँ, म ल्याउने शक्ति केन्द्रको विषयमा मैले भनिरहेको छु, है। त्यसले आज युक्रेन कहाँ छ र भोलि नेपाल यदि अब हामीले भू राजनीतिलाई खलबल्यायौँ भने भोलिको अवस्था के हुन्छ? म फेरि पनि डाइरेक्टरलाई नै भन्छु, यो सरकार बनाउने डाइरेक्टरलाई, जस्तो राजाले चीनसँग सम्झौता गर्दा, राजाहरूका समयमा चीनसँग सम्झौता हुँदा त्यो राष्ट्रिय हितमा थियो, जस्तो सुरक्षा विषयमा प्रवेश गरेका थिएन। तपाईँहरूलाई एउटा उदाहरण, 2053 सालमा चिनिया राष्ट्रपति जियाङ जेमिन नेपालमा आउनुभयो। जति बेला मलाई लाग्छ त्यति बेला प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो, त्यति बेला आउँदा राजा वीरेन्द्र नै हुनुहुन्थ्यो। तर नेपाल चीन रणनीतिक साझेदारी भन्ने शब्दावली कहीँ पनि परेको छैन। तर सन् 2019मा सी जिनपिङको नेपाल भ्रमण भयो। त्यो नेपाल भ्रमणको क्रममा तपाईँहरूले कति वक्तव्य हेर्नु भएको छ? शीतल निवासबाट जारी वक्तव्य पनि, पछि संयुक्त वक्तव्यमा पनि नेपाल चीन रणनीतिक साझेदारी भन्ने छ। रणनीतिक साझेदारी भनेको त head of the state, head of the स्टेटमा भएको कुरा हो। सम्माननीय राष्ट्रपति, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङको त्यो वक्तव्य तपाईँहरूले हेर्नुभयो भने त्यसमा हेर्नुहुन्छ। तर त्यही हेर्नुहोस्, तपाईँले 53 सालको राजा वीरेन्द्र र जियाङ जेमिनको वक्तव्य हेर्नुहोस्, त्यो शब्दावली छैन। कूटनीतिमा यस्ता शब्दावलीहरूको अर्थ र महत्त्व हुन्छ। मजाक होइन, चिया गफमा बसे जस्तो, चिया खाएर कुरा गरे जस्तो होइन। सामान्य जनताले साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी, छलाङ, कार्यनीति, रणनीति, एकचोटि माओवादीले भन्छ नि आलु गोबी टमाटर टुटाफुटा गोर्खापत्र भने जस्तो, त्यो चिया गफमा बोलेको जस्तो होइन। कूटनीतिक शब्दावलीहरूले धेरै कुराको अर्थ राख्छ। एउटा अर्को उहाँहरूले कति हेर्नु भएको छ, प्रचण्डले चीनसँग गरेका 12वटा सम्झौतामा एउटा सम्झौता सुरक्षा सम्झौता छ। अब त्यो कति हेर्नु भएको छ? पछिल्लो जो ओलीको एसियो सम्मेलनको क्रममा उहाँको भ्रमण भयो, त्यो क्रममा जीएसआई सम्झौता भएको कुरा स्वयं चिनिया परराष्ट्र मन्त्रालयले नै आफ्नो वेबसाइटमा राखेको छ। हामीलाई ढाँटे जस्तो त होइन नि त। त्यसकारण अब एमसिसी पनि गरिएको छ र चीनसँग जीएसआई पनि गरिएको छ। बेत्रावती सन्धिको कुरा पुरानो, ल छोड्नुहोस्, बहादुर शाहकालीन समय, मैले यो गणतन्त्र पछिको कुरा, यो भूराजनीतिक द्वन्द्वमा कसले लग्यो? यसको जिम्मेवारी सेनाले लिनुपर्छ कि पर्दैन? प्रचण्ड या शेरबहादुर ओली देखाएर तपाईँहरू उम्कन सक्नुहुन्छ?